मेरो चाहिँ बल्ल बल्ल आफ्टर 5 मन्थ चाहिँ होइन, 5 महिना हुन लागिसक्यो। अनि 5 महिनापछि बल्ल बल्ल मेरो चाहिँ ल्याङ्ग्वेज क्लासको लागि टेस्ट पाएको छु।
म चाहिँ अहिले ल्याङ्ग्वेज दिने क्लासभित्र छु, अनि बसिरहेको छु, वेटिङमा छु।
एक्जामको लागि चाहिँ होइन त्यस्तो अप्ठ्यारो केही नहुँदो रहेछ। अब जस्ट अब लाइक हुन्छ नि आफूले सिलेक्टहरू गर्नुपर्ने, अनि म्याथमेटिक्समा गएर हल्का फुल्का अब त्यही अब हाइटहरू निकाल्नुपर्ने अनि यताउता।
अहिले चाहिँ म ट्रेन चढिसकेको छु अनि आटोहरूको छेउमा बसिरहेको छु, हेर्न सक्नुहुन्छ। अनि जब आउने बित्तिकै आयो भने जसमाटै छिर्दिने हो। अनि
तपाईँहरूलाई चाहिँ म यो भ्यू एकदम मजाले देखाउँछु, सो तपाईँहरू हेर्नु होला है त। ल, म चाहिँ यहाँ आएर 15-20 मिनटै बसेँ, पुरा हात थिर्याएर यस्तो रातो भइसक्यो नि। अब चाहिँ म यहाँबाट फर्किनु पर्ने हुन्छ नि, लास्ट फर्केर। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। अनि आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग लिएर। अनि म आज एकदमै बिहान बिहानै हेर्न सक्नुहुन्छ होइन, बिहानै चाहिँ जाँदैछु। अनि आज म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ साथीहरू मेरो चाहिँ बल्ल बल्ल आफ्टर 5 मन्थ चाहिँ होइन, 5 महिना हुन लागिसक्यो। अनि 5 महिनापछि बल्ल बल्ल मेरो चाहिँ ल्याङ्ग्वेज क्लासको लागि टेस्ट पाएको छु। अनि त्यो ल्याङ्ग्वेज क्लास पाउनुभन्दा अगाडि चाहिँ टेस्ट दिनु पर्दो रहेछ। अनि त्यो चाहिँ के कस्तो आउँछ के चाहिँ त्यो थाहा छैन नि। जस्तो यो चाहिँ मेरो फर्स्ट टाइम हो। अनि म तपाईँहरूलाई पनि केही सेयर गर्छु होइन, मेरो एक्सपिरियन्सहरू, अब त्यहाँ गएर के हुन्छ कस्तो हुन्छ सबै सेयर गर्ने छु। यो भिडियो लास्टसम्म हेरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्टले मलाई धेरै माथिसम्म पुऱ्याउन सक्छ भन्दै आजको भिडियो स्टार्ट भइसकेको छ है त। म चाहिँ फाइनली लोकेसनमा आइपुगेँ। अनि जस्ट यहीँ दिएको लोकेसन ठ्याक्कै यहीँनिर हो। अब यहाँबाट कता जानुपर्छ उसो लोकेसन हेरेर जानुपर्ने हुन्छ यहाँबाट। त्यसमा यता चाहिँ आइपुगेँ, यता कहाँ हुन्छ थाहा छैन। अब पनि जाने कता। म चाहिँ फाइनली यहाँ आइसकिसकेँ। अनि जस्ट यहाँ चाहिँ टेस्टी पेस्ट्री लेखेको रहेछ। अनि सो त्यहाँनिर आइपुग्नु पर्ने रहेछ। अनि जसमा चाहिँ अब यहाँ अब अझै मसँग 20 मिनट बाँकी छ, किनकि 9 बजीदेखि गए सुरु थियो, म 8:40मा आइपुगेँ। अनि त्यही हो, अब दिन्छु होइन, के कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। सो तपाईँहरूलाई पनि सेयर गर्छु है त।
म चाहिँ अहिले ल्याङ्ग्वेज दिने क्लासभित्र छु, अनि बसिरहेको छु, वेटिङमा छु। के के हुन्छ त्यो चाहिँ थाहा छैन। जसमा चाहिँ अहिले यत्तिकै यहाँ बसिरहेको छु, अनि सबजना बसिन्छ यहाँनिर चाहिँ। अनि म यता
मेरो चाहिँ क्लास पनि सक्यो। अनि सो अब चाहिँ म गएँ। अनि अब चाहिँ मलाई क्लास कहिले दिने अनि कहिलेदेखि स्टार्ट गर्ने भनेर चाहिँ अब मलाई मेरो एडभाइजरले कन्ट्याक्ट गर्नुहुन्छ अरे। अनि सो यहाँबाट चाहिँ मैले एक्जाम दिइसकेँ। अनि जस्ट एक्जामको लागि चाहिँ होइन त्यस्तो अप्ठ्यारो केही नहुँदो रहेछ। अब जस्ट अब लाइक हुन्छ नि आफूले सिलेक्टहरू गर्नुपर्ने, अनि म्याथमेटिक्समा गएर हल्का फुल्का अब त्यही अब हाइटहरू निकाल्नुपर्ने अनि यताउता रहेछ। अनि म्याथको अनि अब लाइक त्यही अब यहीँको फिनिस ल्याङ्ग्वेज पढ्नुपर्ने हुँदो रहेछ, रिडिङ हुँदो रहेछ, एउटा लिसनिङ हुँदो रहेछ। अनि लिसनिङ अब त्यो लिसनिङ गरेर चाहिँ अनि आफूले लेख्नुपर्ने अनि त्यस्तै हुँदो रहेछ। अनि खास अप्ठ्यारो केही पनि नहुँदो रहेछ, अनि चाहिँ सजिलै हुँदो रहेछ। अनि जस्ट अब मिलाउने हुँदो रहेछ, एकदम सजिलो लाग्यो। अनि जस्ट मैले चाहिँ गरेँ। अब I don't know होइन कहिले क्लास दिनुहुन्छ त्यो पनि थाहा छैन। अनि जस्ट मलाई चाहिँ अनि सबै सकिसकेपछि लास्टमा हल्का मेरो बारेमा सोध्नुभयो, इन्टरभ्यू लिनुभयो। अनि सो इन्टरभ्यू पनि राम्रै दिएँ। अनि जस्ट त्यही हो। अब I hope चाँडै क्लास पायो भने राम्रो हुन्थ्यो, किनकि यसो बेनिफिट पनि मिल्छ अरे। मैले सोधेको थिएँ। अनि मैले यदि यहाँबाट पढ्यो भने मलाई राम्रो बेनिफिट आउँछ कि आउँदैन भनेर सोधेको थिएँ। अनि अँ आउँछ भनेर यस्तो कुरा गर्नु थियो। सो आउँछ होला चाँडै। I hope चाँडै क्लास पाऊँ होइन। अब लाइफ काम त पाएको छैन, त्यो भए पनि पाऊँ भन्ने चाहिँ एकदम छ। अब त्यही हो साथीहरू, अब चाहिँ म यहाँबाट जान्छु। अब फेरि मसँग टिकट छैन, अब यसो हेर्छु कहीँ मेट्रो स्टेसन छ यहाँबाट भन्यो भने चाहिँ म मेट्रोमै जान्छु, किनकि टिकट नकाटी नत्र मसँग टिकट छैन नि त, एकदम गाह्रो छ अहिले सिचुएसन। म चाहिँ अहिले गाडी चढिसकेँ, मैले चाहिँ टिकट नलिकन डाइरेक्ट गाडी चढिदिएको छु। के अप्ठ्यारो पर्छ पर्दैन त्यो थाहा छैन। जस्ट यहाँबाट हेरिरहने हो, अनि जब भित्र छिर्यो भने सर्टै बाहिर निस्किने हो, किनकि टिकट काट्नको लागि पैसै छैन होइन, सब खर्च भइसक्यो। अनि जस्ट आज एक दिनको लागि के काट्ने भनेर मैले नकाटेको, अघि बिहान बिहानै 4 रुपियाँ खर्च भइसक्यो। अब चाहिँ खर्च गर्दिनँ। यहाँबाट काम्पी गयो भने काम्पी जान्छ नि, काम्पीबाट मेट्रो चढेर मेरो ट्रेन स्टेसन जान्छु, त्यहाँबाट फेरि म ट्रेनमा लुकेर टोयलेट लुकेर भए पनि घर जान्छु बिजोग तरिकाले साथीहरू। अहिले चाहिँ यहाँ गाडीमा छु, के गर्नु त, गाह्रो छ यार साथीहरू। काम्पी हिँडेको मान्छे डाइरेक्ट बस यहाँ आउँदो रहेछ। फाइनली म सेन्टर आइपुगेँ। म खुसी लाग्यो गाइस होइन, किनकि अब लाइक म उता गएको मान्छे हो नि त, उता गएर पनि अब मेट्रो चढेर आउँछु भनेर सोचेर आएको मान्छे, अनि डाइरेक्ट म यता आउन पाउँदा चाहिँ मलाई खुसी लाग्यो, किनकि अब लाइक हुन्छ नि त, जे भए पनि पैसा सेभिङ होला जस्तो छ। अब यहाँबाट रुम गयो भने त सिरियस सेभिङ हुन्छ। अब चाहिँ म जस्ट यहाँ सिटी सेन्टर जान्छु, किनकि बाथरुम मलाई लास्टै वास रुम जान मन लागिसक्यो, किनकि मलाई च्यापिसक्यो नि त साथीहरू। हाम्रो गाउँघरमा भए पो यसो झाडीतिर बसेर गर्नु, यहाँ त मिल्दैन, गाह्रो छ। अनि मैले पेल्सी नै लिएर आएँ, आउँछ मलाई पेल्सिन चोरेर लिएर आयो भने।
गाह्रो छ नि मेरो। आज धेरै समयपछि चाहिँ यो सेन्टर आएको, जस कोही रहन्छ दिउँसो त कोही नआउनु हुँदो रहेछ होइन। बेलुका बेलुका त पहिला पहिला मजाले बेलुका बेलुका आउँथेँ। आज चाहिँ म एकदम छिटै आएँ किनकि मेरो ल्याङ्ग्वेज क्लास पनि सक्यो नि त। अनि ल्याङ्ग्वेज क्लास सकेर चाहिँ म एकदम चाँडो आएको। अनि पुरा खुल्ला थियो पुरा त यहाँ झिलिमिली पुरा क्रिसमस ट्रीहरू थियो नि त होइन, पुरा यहाँ पनि सो अहिले त सब हटाउनु भएर रहेछ। जस ठिक छ। अनि साथीहरू है, अहिले चाहिँ फेरि हिउँ पर्न लागिरहेछ क्या, अहिले चाहिँ हिउँ पर्ला पर्ला जस्तो भइरहेछ। हेर्नु न पुरा सरर झरे जस्तो झरे जस्तो भइरहेछ हल्का फुल्का। अनि अब चाहिँ म के गरौँ त, अब बुढी आउँछ पर्खौँ भनेको, म जान चाहिँ जाँदिनँ, अब बुढीलाई वेट गर्छु अनि बुढी सँगसँगै जान्छु भनेर बसिरहेको छु, किनकि ट्रेनमा दुईजना भयो भने सजिलो हुन्छ क्या, एकजना टोइलेटमा बस्ने एकजना बाहिरबाट फोन गर्ने, कोही आयो गइसकेपछि टिटी चेक गर्न आएपछि के गर्नु त होइन, गाह्रो छ। म चाहिँ अहिले यहाँ सेन्टर आइसकेँ, हेर्न सक्नुहुन्छ यहाँ एकदम दामी छ। यो चाहिँ मेरो एकदम मनपर्ने ठाउँ हो। म सबभन्दा सुरुमा घुम्न आएको ठाउँ पनि यही हो फिनल्यान्ड आएदेखि। फिनल्यान्ड आएर यहाँ मस्त घुमेको थिएँ, फर्स्ट बेलाको टेन्सन थिएन, काम पाइन्छ होला चाँडो चाँडो भन्थ्यो, अनि पुरा घुमिन्थ्यो, यहाँ आइन्थ्यो। अनि यहीँ पर चाहिँ सी छ, त्यहाँ चाहिँ लाइक हुन्छ नि सिप चढेर वर पर गर्न मिल्छ, अनि त्यहाँ जान्थेँ। अनि अहिले चाहिँ धेरै समयपछि, किनकि अहिले धेरै समयपछि नै आएँ म। हेर्न सक्नुहुन्छ क्रिसमस पछिको फर्स्ट टाइम हो यो, क्रिसमस पछि जब क्रिसमस सक्यो, क्रिसमस सकेपछि अनि म अहिले आएको। अनि जस मलाई यहाँ एकदम रमाइलो लाग्छ। अनि हेर्न सक्नुहुन्छ सबैजना रमाइलो बच्चाहरू खेलिराख्नु भएको छ। एक्चुली म फर्स्ट टाइम यहाँ यति ठुलो कन्सर्ट भएको थियो होइन, बब्बाले दामी भएको थियो। अम्मामा हेर्नु न बब्बालदेखि चाहिँ अब के गर्नु, अब फोटो खिचिदिने मान्छे हुन्न, न त यो भ्यूमा फोटो खिच्नु पनि मजा बेग्लै आउँथ्यो, तर अहिले चाहिँ छैन। ए साथीहरू, तपाईँहरूलाई चाहिँ म यो भ्यू एकदम मजाले देखाउँछु, सो तपाईँहरू हेर्नु होला है त। ल जस दामी छ होइन साथीहरू। ए चिप्लो भएछ आज, हल्का हल्का हिउँ परेर होला चिप्लो चिप्लो भएछ यार साथीहरू। फेरि मलाई हिउँ भन्ने बित्तिकै लास्टै डर लाग्छ, किनकि म धेरै चाहिँ लडिसकेको छु नि त, सो त्यसैले गर्दा चाहिँ डर लाग्छ। हेर्न सक्नुहुन्छ पेट्रोल यहाँ। एक्चुली हामी यहाँभित्र प्रोग्राम रहेछ, छिर्न खोजेको, टिकट 200 कति युरो अरे क्या, महँगो त बाफ्रे। सब बच्चाहरू आउनुभएको छ, सब फोटो खिचिरहनु भएको छ। म चाहिँ यहाँ आएर 15-20 मिनटै बसेँ, पुरा हात ठिर्याएर यस्तो रातो भइसक्यो नि। अब चाहिँ म यहाँ फर्किनु पर्ने हुन्छ नि, लास्ट फर्किने बेलामा तपाईँहरूलाई एउटा एक झलक देखाइदिन्छु। हेर्न सक्नुहुन्छ कति राम्रो छ, यति सुन्दर देखिएको छ। अनि जस अब यो सुन्दरतालाई यहाँबाट बिदाई गर्दै चाहिँ म अब जानुपर्ने हुन्छ रुमतर्फ। अनि बुढीको पनि क्लास सक्यो अरे, अनि सो बुढी पनि आउनुहुन्छ, अनि सँगै घर जान्छौँ। अब चाहिँ यहाँबाट जान्छौँ साथीहरू पनि। आज टेस्ट पनि भयो, अनि सो आज अलिकति भए पनि मन हल्का खुल्ला भयो, किनकि यो टेस्ट पनि नपाएर एकदम बिजोग थियो मैले चाहिँ, किनकि 4-4.5 महिना लाग्यो मलाई यो टेस्ट क्लास पाउनु पनि। अरू मान्छेहरूले 1 महिना 1.5 महिना पाउनुहुन्छ भने मेरो त ब्याड लक हो कि के हो, I don't know, मलाई थाहा छैन। अनि एकदम लामो समयपछि पाएँ, अनि सो एउटा हल्का तनाव दूर भएको छ। अब ल्याङ्ग्वेज क्लास पाएँ भने पनि केही खाना बस्नको लागि चाहिँ सुलभ हुन्थ्यो कि भन्ने आश चाहिँ छ। चाँडो पाएँ भने एकदम राम्रो हो। अनि सो पाएपछि त हजुरहरूलाई मैले इन्फर्म पनि गरि नै हाल्नेछु होइन साथीहरू। अनि सो मैले थाहा भएको कुराहरू हजुरप्रति सब सेयर गर्नेछु, र हजुरहरूलाई पनि इफ थाहा छ भने प्लिज हजुरहरू पनि मलाई सेयर गरिदिन्छु, मलाई केही हेल्प हुन्छ। र अहिले चाहिँ धेरैजनालाई धेरैभन्दा धेरै धन्यवाद, किनकि धेरैजनाले मलाई कमेन्टहरू गर्नुहुन्छ अनि म्यासेजहरू गर्नुहुन्छ पर्सनल, र भन्नुहुन्छ यसो गर यो गर्दा हुन्छ कि त भनेर उहाँहरूले पनि बाटो देखाइदिनुहुन्छ। अनि सो यही नै मेरो लागि ठुलो कुरा हो, मलाई जबै दिनुपर्छ भन्दा पनि मलाई कसैले बाटो देखाइदिनुहुन्छ भने त्यो पनि मेरो लागि एकदम राम्रो कुरा हो भन्न चाहन्छु सबैजनालाई। अनि thank you so much सबैजनालाई है त, जति पनि मलाई सपोर्ट गरिराख्नु भएको छ। अहिले चाहिँ पुरै म ट्रेन चढिसकेको छु, पुरा टोयलेटको छेउमा बसिरहेको छु, हेर्न सक्नुहुन्छ। अनि जब आउने बित्तिकै आयो भने जसमाटै छिर्दिने हो, अनि बाहिर निस्किने हो, चढिदिइहाल्ने हो। के गर्नु गाह्रो छ साथीहरू, पैसा नहुँदा नि यस्तो बिजोग छ पनि, बिजोग देखाएको होइन, अब यो चाहिँ यस्तै छ, छँदैछ, नदेखाए पनि देखिन्छ बिजोग, के गर्नु गाह्रो छ। अनि यता हुनुहुन्छ मेरो बुढी। हेलो मेनका चाहिँ, के छ खबर? ठिक छ, सन्चै हुन्छ? अनि साथीहरू हेर्न सक्नुहुन्छ मेरो नाक यहाँ बुढीले यस्तो तानिदिएर अघि के गर्नु यस्तो छ, रातो कालो कस्तो भइरहेको होला होइन?
छैन दिदी।
म चाहिँ आज टेस्ट दिएर आएँ, अनि जस म चाहिँ टिकटक लाइन बसेको थिएँ, टेस्ट दिएर आएर टिकटक लाइन बसेपछि टक्क लगाइ बसेर मलाई चाहिँ यहीँ बस्नुहुने दिदी भइसिँदो रहेछ है। उता हाम्रो प्रार्थनातिर आएको दिदीले बोलाएर मलाई चाहिँ एकदम खतरा छ्यामा खुवाइसक्यो। अनि सो चक्लेटहरू गिफ्ट पनि दिएर पठाएछ मलाई। अनि I'm so happy अनि खुसी लाग्यो। अनि thank you so much दिदी, मेरो भिडियो हेर्नुहुन्छ भने हजुरलाई। अनि अहिले चाहिँ भन्नुहुन्छ भने कति बज्यो? 2 भइसकेको छ, सुतेको छैन। अब चाहिँ सुत्नु ट्राई गर्नुपर्ने हुन्छ। अनि आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Keep loving, keep shining, don't forget to subscribe my YouTube channel भन्दै okay, bye bye everyone, love you. सुतिसक्यो भने चाहिँ पुस पुस भन्नुभएको छ। Okay, bye bye everyone, love, bye bye, take care.